संस्थामा राजनीतिक भागबन्डाका आधारमा नेतृत्व चयन गरेपछि रेडक्रसको अन्तर्राष्ट्रिय समितिले केही महिना अघि मात्र अध्यक्ष सुदर्शन नेपाल, महामन्त्री भूपतिलाल श्रेष्ठ, सचिव मनोज कुमार थापा, सदस्यहरू विनोद बस्नेत र नारायण तिमिल्सिनालाई अर्को कार्यकाल समेत निर्वाचन लड्न नपाउने गरी निलम्बन गरी कारबाही गरेको थियो। तर यी बाहेकका पदाधिकारीको समेत आचरण सुधार नआएको भन्दै रेडक्रसको अन्तर्राष्ट्रिय समितिले शुक्रबार सबै केन्द्रीय सदस्यहरूलाई तत्काल पद त्याग गर्न चेतावनी दिएको हो।
पनि हाम्रो पद्धति अनुसार फेडरेसनले चाहिँ निलम्बनको सिफारिस गरेको छ। सुदर्शन प्रसाद नेपाल, भूपतिलाल श्रेष्ठ, त्यसपछि मनोज थापा। फेडरेसनले हामीलाई स्टेप डाउन गर्नु भनेर त्यो खालको चाहिँ पत्र पठाएको छ दुवै समितिलाई।
प्राकृतिक प्रकोप र मानवीय सङ्कट लगायतबाट प्रभावित जनताको राहत, उद्धार तथा सेवा गर्ने उद्देश्यले 2020 सालमा स्थापना भएको नेपाल रेडक्रस सोसाइटी व्यथितिले गाँजिएपछि अहिले केन्द्रीय समिति नै विघटनको सङ्घारमा पुगेको हो। 10 लाख भन्दा बढी स्वयंसेवी सदस्य रहेको नेपाल रेडक्रसमा जग्गा तथा सामग्री खरिद, भवन निर्माण लगायतमा व्यापक आर्थिक अनियमितताका साथै वैदेशिक सहायतामा समेत भ्रष्टाचार भएको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको अध्ययन प्रतिवेदनले देखाएको छ। व्यथिति नै व्यथितिका बीच सबै सदस्यलाई पदत्याग गर्न चेतावनी दिएको 2 दिनपछि आइतबार कार्यसमितिको बैठक बसेर अन्तर्राष्ट्रिय समितिलाई नै चुनौती दिएको छ। त्यसो त रेडक्रसमा प्रचलित कानुनी व्यवस्थाको पालना नगरेको र आर्थिक अनियमितता मौलाउँदै गएको भन्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले समेत कार्यसमिति किन विघटन नगर्ने भनी 7 दिनको अल्टिमेटम दिएको छ। दुई समूहको समानान्तर कार्यसमिति गठन भई आधिकारिकताको विवाद भएको, रेडक्रसको विधान विपरीत 35 सदस्यबाट 65 पुर्याइएको, वैदेशिक सहायतामा पारदर्शिता नभएको, राजनीतिक तटस्थता कायम नभएकाले अन्तर्राष्ट्रिय रेडक्रसको पत्राचार अनुसार विघटनका लागि 7 दिनको अल्टिमेटम दिएको मन्त्रालयले जनाएको छ।
संस्थाको रूपमा काम गर्नुपर्ने, यसले पारदर्शी भएर काम गर्नुपर्ने, यसले व्यवस्थित भएर काम गर्नुपर्ने, यसले चाहिँ आफ्नो काम कारबाहीहरूलाई चाहिँ पारदर्शी राख्नुपर्नेमा नराखेको र यसमा चाहिँ अलिकति तटस्थता पनि नअपनाएको होइन, सङ्ख्या पनि बढी भएको र अलिकति अनियमितता पनि गरेको स्पष्टीकरण चित्तबुद्ध भयो भने त्यो खालको कारबाही होला, चित्त भएन भने त्यो खालको कारबाही होला। सही ट्र्याकमा ल्याउनलाई गर्नुपर्ने कारबाही त विभिन्न हुन सक्ला होइन, अब त्यो तदर्थ समिति नयाँ गठन पनि हुन सक्ला होइन, त्यसलाई कारबाही पनि हुन सक्ला, लगायत कुरा हुन सक्छ।
राजनीतिक हस्तक्षेप र भागबन्डाले रेडक्रस आक्रान्त बनेपछि विपद व्यवस्थापन, राहत तथा उद्धार कार्यदेखि मानवीय सेवामा समेत नकारात्मक प्रभाव पर्न थालेको छ भने संस्था निष्क्रिय प्राय हुँदै गएको छ। विपद, राहत, उद्धार जस्ता मानवीय सेवामा तल्लीन नेपाल रेडक्रस सोसाइटीमा व्यथितिहरू मौलाउँदै गएपछि सङ्कटको भुमरीमा परेको छ, जसले गर्दा छुट्टै पहिचान बोकेको यो मानवीय संस्था रेडक्रस विघटनको सङ्घारमा पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।